अवस्था र व्यवस्था परिवर्तनको लागि हो यो आन्दोलन। यो विचार र सिद्धान्तको आन्दोलन हो। यो अवस्था र व्यवस्था र परिवर्तनको आन्दोलन हो। यो पैसा र बन्दुकको आन्दोलन होइन। यो पैसा र बन्दुकमा राजनीति चल्दैन। कसैले पनि मेरो पार्टी ठिक छ र मेरो पार्टीको कार्यकर्ता भन्छ भने त्यो पार्टी अब चल्दैन।
अनि म सेनाको हतियार खोसेर यो देशलाई आवश्यक पर्यो भने अब सैनिक शासनको आवश्यक भइ परिसकेछ भन्ने कुरो हामीले बुझेको छौँ।
त्यो भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ झुन्ड्याएर राख्नेछन् र यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ समाप्त पारेर चाहिँ प्रजातन्त्र सहितको राष्ट्र संस्था स्थापना गर्नको लागि आज हामी
डाक्टर बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध चलाएर आज हरेक नेपालीको ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्डलाई र बाबुराम जस्ता गद्दारीहरूलाई हामी चुनौतीको साथ भनेको छौँ कि आवश्यक पर्छ भने राष्ट्रिय झन्डा बोकेर छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म तयार भएर निक्लिन्छु एकदम।
मेरो घर जुम्ला। म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको सचिवालयमा बस्छु। म अहिले विशेष गरेर हजुरलाई के भन्न चाहन्छु भन्दा ताजा सूचना, दुर्गा प्रसाईज्यूले यही पर्सि 15 गतेको कार्यक्रमको लागि काठमाडौँ, भक्तपुर र ललितपुर र किर्तिपुरका नागरिकहरूलाई सबैलाई चाहिँ निमन्त्रणा गरिसक्नु भएको छ र हाम्रो अभियानको टिमहरू ठाउँ ठाउँमा अहिले प्रचार प्रसारमा गइराखेको छ। जुन प्रचार पम्पलेटहरू बाँडिराखेको छ, जुन 15 गतेको चाहिँ सबैलाई चुलो न्युतो निमन्त्रणा गरेको छ र म पनि आफै स्वयं हिजो ललितपुर, भक्तपुर र काठमाडौँमा घुम्दा मैले धेरै फरक माहौल देखेको छु। जुन ललितपुरमा चाहिँ हामीले घर घरमा जाँदा हामीले चाहिँ थुप्रै ललितपुरका चाहिँ स्थानीय नागरिकहरू चाहिँ पर्सि 15 गते हामी राजालाई चाहिँ स्वागत सम्मान गर्न आउँछौँ र हामीले व्यवस्था परिवर्तन गर्छौँ। जबसम्म हाम्रो यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लाग्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। जुन स्थानीयवासी हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरको स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। हामी धेरै खुसी छौँ।
हिँड्नुभयो तपाईँ,
हजुर, म प्रचार प्रचारमा हिँडिरहेको छु।
कस्तो खालको प्रतिक्रियाहरू?
एकदम राम्रो छ। गाउँ गाउँमा जाँदाखेरि, घर घरमा जाँदाखेरि सबले हो राजा चाहियो, राजा चाहियो, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी व्यापारीकरण भयो, निःशुल्क हुन पर्यो, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना हुन पर्यो, भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्न पर्यो, राष्ट्रियकरण गर्न पर्यो, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्न पर्यो, संघीयता, प्रदेश सभा, राष्ट्रिय सभा र समानुपातिक र समन्वय समिति भ्रष्टाचारी हुन्, यिनीहरूलाई खारिज गर्न पर्यो र नेपालीलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न पर्यो उहाँले भन्नुभएको छ। जुन राजाको पनि विज्ञप्ति आइसकेको छ, हामीले सामाजिक सञ्जाल मार्फत हेर्नु होला। राजाले पनि राजा आएपछि के के फाइदा हुन्छ, यो लोकतन्त्र गणतन्त्रमा चाहिँ के के फाइदा भयो हामीले छर्लङ्ग देखेका छौँ। त्यसैले गर्दा सम्पूर्ण राष्ट्रवादी नागरिकहरू कुनै पनि पार्टी पङ्क्ति, कुनै सङ्गठन सङ्घ संस्था नबनेर राष्ट्रिय झन्डा मुनि आएर चाहिँ देशको लागि नागरिकको अवस्था र व्यवस्था परिवर्तनको लागि हो यो आन्दोलन। यो विचार र सिद्धान्तको आन्दोलन हो। यो अवस्था र व्यवस्था र परिवर्तनको आन्दोलन हो। यो पैसा र बन्दुकको आन्दोलन होइन। यो पैसा र बन्दुकमा राजनीति चल्दैन। कसैले पनि मेरो पार्टी ठिक छ र मेरो पार्टीको कार्यकर्ता भन्छ भने त्यो पार्टी अब चल्दैन। सम्पूर्ण नागरिकहरू जागिसकेका छन् र राष्ट्रिय झन्डामा आएर नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नेछन् र यी भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ झुन्ड्याएर राख्नेछन् र यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ समाप्त पारेर चाहिँ प्रजातन्त्र सहितको राष्ट्र संस्था स्थापना गर्नको लागि आज हामी जमलमा आएका छौँ र जमलबाट हामी हाम्रो देशैभरि कार्यक्रम भएको छ र देशैभरिबाट नागरिकहरू पर्सि 15 गतेको लागि आउँदै हुनुहुन्छ। म सूचना तथा म सचिवालयको सचिवको कार्यरत भए हुनाले मलाई धेरै सूचनाहरू आउँछ। म दुर्गा प्रसाईजीको चाहिँ मैले देशैभरिको जिल्लाहरूमा चाहिँ अपडेट गरिराखेको छु। मलाई सूचना आएअनुसार विभिन्न जिल्लाबाट मान्छेहरू चामल बोकेर, कम्बल बोकेर, सिरक बोकेर, डसना बोकेर, छोराछोरी च्यापेर वृद्ध वृद्धाहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ र हामीलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका धेरै जिल्लामा हाम्रो सङ्गठन बलियो भइसकेको छ र ठाउँ ठाउँबाट अरू मान्छेहरू आउने क्रम जारी छ र गाडीमा आउने क्रम जारी छ र धेरै ठाउँबाट हाम्रो पर्चा पम्पलेट पठाइसकेका छौँ र कसैलाई पर्चा पम्पलेट नपुगेको खण्डमा हामीहरूको सामाजिक सञ्जालबाट तानेर हजुरहरूले आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट सेयर गरिदिनु होला। जति पनि राष्ट्रवादी हुनुहुन्छ तपाईँहरू चुप लाएर नबस्नुहोस्। तपाईँहरूले आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट सेयर गर्नुहोस्। तपाईँहरू एउटा सेयर गर्न नसक्ने, एउटा कमेन्ट गर्न नसक्ने, एउटा साथ दिन नसक्ने तपाईँ राष्ट्रवादी होइन। तपाईँहरूले सबैको आफ्नो फेसबुकबाट सामाजिक सञ्जालबाट ट्याग गरेर सेयर गर्नुहोस् र यो चैत्र 15 गते तपाईँहरू आउनुहोस्। यो छोराछोरीको लागि, भविष्यको लागि, पुस्ताको लागि, यो भोलि सन्ततिको लागि, यो अवस्था र व्यवस्था परिवर्तनको लागि, जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी विसुल गर्नको लागि हो। सबैजना आउनुहोस् भन्दै बिदा हुन्छु, निमन्त्रणा गर्छु। नमस्कार, जय राष्ट्रवाद।
आन्दोलन चर्का चर्कै छ, चर्का चर्कै छ होइन। अब 15 गते झन् यहाँहरूको एकदम बृहत आन्दोलन सकेसम्म राजालाई भित्राउने भन्ने यहाँहरूको बृहत छ। अब यसको नेतृत्व कसले गरिराख्नु भएको छ के भन्नुहोस्?
नेपाली जनताले गरेको छ। या कोही अमुक एक व्यक्तिको लागि जनता आउँदैन, जनता राजाको लागि आएको हो। त्यसैले कसैले मेरो नाम जुन डन्डा पिट्छ भने ऊ आफ्नै एउटा स्वार्थ डुबेको हुन्छ। यो 25 गते 25 गते तपाईँहरूले अघिदेखि भन्नुभयो नि, 25 गते राजाको लागि जनता आएको हो कि त्यहाँ कोही जति पार्टी भने कोही अभियन्ताहरू भने वा मनोज सापकोटाको जनता आएका थिएनन्। देश र जनताको लागि राजा आएको, त्यहाँ आएका जनताहरू काङ्ग्रेसबाट पनि आएका थिए, माओवादीबाट पनि आएका थिए, एमालेबाट पनि आएका थिए, देशभक्त राजावादीहरू आएका थिए। त्यसकारण त्यो जनता देशको लागि आएको, कुनै व्यक्तिको लागि होइन।
अब 25 गते के हुन्छ ठ्याक्कै?
15 गते आन्दोलन घोषणा गरिएको छ। नागरिक बचाउ महाअभियान दुर्गाजीले घोषणा गर्नुभएको त्यो अभियानलाई हाम्रो दह्रो साथ छ, नेपाली जनताले साथ दिन्छन्। यो टेलर हो, 15 गते फाइनल होइन। फाइनलको दिन त नआइकन नेपालका सबै नेताहरू कि त जेलभित्र हुन्छन्, कि सेलेन्डर गर्छन्, कि देश छोड्छन्।
फाइनल कहिले हुन्छ? फाइनल चाहिँ कति 15
फाइनल राजाको आह्वानपछि हुन्छ। राजाले यिनीहरूलाई चेतावनी सहितको आह्वान चाँडै गर्दै हुनुहुन्छ। त्यसको लागि अब भर्खरै सुन्नुहोस् न, भर्खर गोर्खा गएर गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर मनोकामनाको दर्शन गरेर राजा फर्किँदै हुनुहुन्छ। त्यसपछि उहाँको सम्बोधन नयाँ वर्षको सम्बोधनमा आएपछि नेपालमा राजतन्त्र स्थापना हुन्छ।
दुर्गा प्रसाईले आह्वान गर्नुभएको छ होइन, उहाँले नेतृत्व
नागरिक बचाउ महाअभियानले गरेको छ भन्नुहोस्।
गर्दै हुनुहुन्छ।
तपाईँहरू कुनै एक पात्रलाई सुन्नु, एक पात्रको नाम लिएर यो मिलेको राजावादीहरूलाई फुटाउने काम नगर्नुहोस्। यो जनता राजाको लागि आएको हुन् भन्दैछु म फेरि पनि। मनोज सापकोटाको लागि, दुर्गाजीको लागि, लिङ्गदेनको लागि वा धवलजीको लागि वा हाम्रो कमल थापाको लागि आएका होइनन्। यो राजा र देशको लागि आएको हुन्। त्यसकारण यो सामूहिक नेतृत्व हुन्छ। यो नेतृत्व अब युवाले
यसमा
यहाँ आएको मध्ये मलाई लाग्छ आधाभन्दा बढी राप्रपाका साथीहरू छन् र यो भित्र नचिनेका काङ्ग्रेस एमाले माओवादीका साथीहरू पनि छन्।
विशेष गरी राजाले राम्रो नेतृत्व गरिराख्नु भएको छ नि त, होइन?
उनीहरूले पार्टीगत खोलेर गएका हुन्। उनीहरूले जे गरेछन् त्यो राम्रो गरेको छन्। अब आउने आन्दोलनमा कुनै पार्टीको झन्डा छैन, ध्यान दिएर चारैतिर नजर घुमाउनुहोस्। राष्ट्रिय झन्डा छ या पार्टी हुँदैन, पार्टी बहिष्कार हो।
यहाँ त यो भनेको छ कि राजेन्द्र लिम्बू र कमल थापाले बनाएको माहौलमा दुर्गा प्रसाई भन्ने विभिन्न
तपाईँहरू विवाद नजिक्नुहोस् न। उहाँले योगदान गर्नुभयो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भइराखेको छ।
तर यो जनता उहाँहरूको लागि आएको होइनन्। त्यो भएको कमल थापा आफ्नै क्षेत्रमा किन चुनाव हार्थे दुई दुईचोटि? तपाईँले यस्ता कुरा नगरौँ। कुरा के भने राजाको लागि जनता आएको भनेर बुझ्नुहोस्, देशको लागि आएको भनेर बुझ्नुहोस्। त्यति हो कुरा।
धन्यवाद।
जय नेपाल आमा।
दान गर्दाखेरि एउटा यो भएन भनेदेखि जम्मै गोरुहरू गाई गर्ने चलन थियो, जम्मै फेरि गाई गाउँ गर्थ्यो। त्यस्तै अहिले यस्तो हाम्रो मूल विष्णु भगवान अवतार राजा हुनुहुन्छ, उहाँ नभएसम्म हामीलाई शान्ति छैन।